काठमाडौँ महानगरले आफ्नै 31औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा महानगरले राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा महानगरपालिकाले सहरी सेवा तथा सुविधा वितरण र सहरी व्यवस्थापनका लागि प्रयोग गर्ने साधन तथा उपकरणहरूको प्रदर्शन गरिएको थियो भने सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले कार्यालय सञ्चालन खर्च घटाउँदै पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने नीति अपनाएको बताउनुभयो। उहाँले करिब रु 91 करोडको लागतमा सम्पदा संरक्षणका लागि काम हुँदा 276 मूर्ति सम्पदा आयोजना र 125 अमूर्त सम्पदा कार्यक्रम सञ्चालन गरिएका प्रमुख शाहले जानकारी दिनुभयो। आगामी दिनमा करिब रु 2 खर्ब बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको उहाँले बताउनुभयो। महानगरले स्वास्थ्य, शिक्षा, रोजगारी प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यक्रमहरूलाई थप प्राथमिकता सहित कार्यान्वयनमा ल्याएको उहाँले जानकारी दिनुभयो।
सञ्चालन हुने कार्यमध्ये प्राथमिकतामा राख्नुपर्ने कार्यक्रमलाई स्वर्णिम योजनाका रूपमा राखिएको छ। यसरी सञ्चालन गरिएका कार्यक्रममध्ये धुलोरहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ। 62वटा चोकमा हाइमास लाइट जडान गरिएको छ। स्रोत साधन र प्रविधिले उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर कायम गराउन रात्रिकालीन सहरी सौन्दर्यलाई एकनास बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउँदैछौँ। हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरका पूर्वाधार योजना सम्पन्न गर्यौँ। करिब 91 करोड लागत बराबरका सम्पदा संरक्षण काम गर्यौँ। यसबाट 276वटा मूर्त सम्पदा सम्बन्धी आयोजना र 125वटा अमूर्त सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन भए। यस वर्ष 1086 जना विपन्न नागरिक उपचार सिफारिस भयो। बेवारिसे, विपन्न र बेसहारा निशुल्क उपचार अन्तर्गत 210 जनालाई निशुल्क उपचार सेवा प्रदान गरियो। 32 वडामा स्वास्थ्य प्रवर्धन केन्द्रसहित 35 वडा स्वास्थ्य संस्था जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेका छौँ। फिजियोथेरापी सहित निदानात्मक परामर्श सेवा सहित प्रवर्धनात्मक र ओपिडी सहित उपचार सेवा प्रारम्भ गरेका छौँ। 10वटा केन्द्रलाई बिमाको प्रथम सेवा बिन्दुका रूपमा सञ्चालन गरेका छौँ। विद्युतीय शासन अन्तर्गत ई सिफारिस र ई कार्यालय प्रणाली कार्यान्वयनमा ल्यायौँ। सफ्टवेयर डेभलपमेन्ट तथा सञ्चालन कार्ययोजना स्वीकृत गऱ्यौँ। घरधुरी सर्वेक्षण तथा जीपीएस सर्वेक्षण नक्साङ्कनको काम भएको छ। 152वटा आगलागीका घटना, 143वटा जोखिमयुक्त रुख व्यवस्थापन, 130वटा जलजन्य विपद व्यवस्थापन, 2896 मिटर फायर ड्राइराइजर प्रणाली स्थापना भएको छ। सहरी योजना आयोगबाट 164वटा योजनाको विस्तृत डिपिआर तयार भएको छ। 6 अर्ब 33 करोड 58 लाख लगत अनुमान भएका 251वटा योजना बोलपत्र प्रक्रिया मार्फत खरिद गरियो। यी योजनाहरू प्रतिस्पर्धाका माध्यमबाट 5 अर्ब 4 करोड रुपियाँ लागतमा प्राप्त गरेर 1 अर्ब 23 करोड रुपियाँ बचत भएको छ। कल सेन्टर मार्फत 8206वटा र हेलो सरकारबाट 1105वटा गुनासा प्राप्त भएका थिए। यीमध्ये कल सेन्टरबाट आएका 8000वटा र हेलो सरकारबाट आएका 720वटा गुनासा फर्स्यौट गरियो। बाँकी फर्स्यौट चरणमा छन्। यस वर्ष 30,323 जना ज्येष्ठ नागरिकलाई मासिक 4000 रुपियाँका दरले सामाजिक सुरक्षा भत्ता प्रदान भएको छ। यस्तै ज्येष्ठ नागरिक भत्ता, ज्येष्ठ नागरिक एकल महिला भत्ता, एकल महिला पूर्ण अपाङ्गता भत्ता महानगरपालिकाले नियमित प्रदान गरेको छ। ज्येष्ठ नागरिकलाई वडाबाट तीर्थ गराउने कामलाई निरन्तरता दिएका छौँ। जोखिमपूर्ण श्रममा रहेका अनाथ र यौनजन्य हिंसा पीडित बालबालिकालाई उद्धार अस्थायी संरक्षण र पारिवारिक पुनर्मिलन गराइएको छ। सामुदायिक शिक्षाको सुधारका लागि डिजिटल शिक्षण प्रणाली, CCD र ECD कक्षा सञ्चालन प्रणालीमा आधारित छात्रवृत्ति प्रदान गरिएको छ। हामी कार्यालय सञ्चालन खर्चलाई घटाउने र पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने काम गरिरहेका छौँ। यसमा बहाल करको क्षेत्र विस्तार गरेका छौँ। नागरिक सङ्कलन गरिएको राजस्वलाई नागरिकको सामूहिक हितमा प्रयोग भएको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोगबाट रैथाने सिपलाई आयमा रूपान्तरण गर्ने काम भएको छ। एक वडा एक कार्यक्रम सञ्चालन गरेका छौँ।
समारोहमा महानगरले महानगर दिवसका अवसरमा विभिन्न विधामा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान र उत्कृष्ट काम गर्ने जनप्रतिनिधिलाई पुरस्कृत गरिएको थियो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरेको दिनलाई महानगर दिवसका रूपमा मनाउने गरिएको छ।